हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ओप्पो कम्पनीको A9 2020 भर्जनको मोबाइल चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ र यो भिडियोमा हामीले हेर्नेछौँ कि ओप्पो कम्पनीको A9 2020 का कन्फिगरेसनहरू के कस्ता छन् र यी मोबाइलको प्राइस नेपालमा के कति पर्ने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, ओप्पो कम्पनीको A9 2020 चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले यसको चाहिँ स्पेसलको कुरा गऱ्यौँ भने यिनीहरूको ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ भने चाहिँ हामीले यसमा चाहिँ फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। यसको साथसाथै ओप्पो A9 2020मा चाहिँ उनीहरूले चाहिँ पाँचवटा क्यामेरालाई दिएका छन् र पाँचवटा क्यामेराहरूमध्ये चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि पाँचवटै क्यामेरामा हामीले चाहिँ एआई टेक्नोलोजीलाई देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो तरिकाले इन्हेन्स गरेर चाहिँ आउटपुट आउनेछ। A9 2020 को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.5 इन्चको IPS plus full HD plus display रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने भने स्न्यापड्रागनको 665 को प्रोसेसर रहेको छ भनेपछि एड्रिनो 610 को चाहिँ जिपियु हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने 8 जिबीको ऱ्याम, 128 जिबीको स्टोरेज यसको रहेको छ भनेपछि हामीले सजिलो तरिकाले चाहिँ 256 जिबीसम्मको स्टोरेजलाई बढाउन सक्छौँ through the micro SD card। A9 2020 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ उनीहरूको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ पछाडिपट्टि चाहिँ हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि जसको चाहिँ मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको, जसको एपर्चर चाहिँ f1.79 को रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ हामीले 13 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसलाई चाहिँ वाइड एङ्गल लेन्समा युज गरिएको छ भनेपछि 2 मेगा पिक्सलको माइक्रो लेन्स हामीले देख्न सक्नेछौँ भनेपछि जुन चाहिँ फोर्थ नम्बरको क्यामेरा छ त्यो चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरको लागि युज गरिएको छ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने यसमा चाहिँ हामी चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ कलर ओएस 6.0लाई देख्न सक्नेछौँ, जुन चाहिँ बेस्ड अन एन्ड्रोइड 9.0 रहेको छ। ओप्पो A9 2020 को यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ भनेपछि फास्ट चार्जिङ हामीले मोबाइलमा देख्न सक्नेछौँ। 3.5 एमएमको हेडसेट ज्याक पनि यसमा रहेको छ भनेपछि रेगुलर सेन्सरहरूको साथमा हामी चाहिँ फिङ्गर प्रिन्टलाई पनि देख्न सक्नेछौँ। दुईवटा सिमलाई हामीले यसमा युज गर्न सकिन्छ भने चाहिँ प्लस यसको चाहिँ डेडिकेटेड एसडी कार्ड पनि रहेको छ भनेपछि ब्लुटुथका यदि हामीले कुरा गर्ने हो भने पनि यसमा चाहिँ नयाँ भर्जनको ब्लुटुथ रहेको छ, जुन चाहिँ 5.0 को रहेको छ। ओभरअल साथीहरू, यदि हामीले A9 2020 को कुरा गर्ने, यसको मोबाइलहरू लुक्सहरू एकदमै राम्रो रहेका छन्। र साथीहरू, let's talk about the प्राइसको बारेमा। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भनेपछि ओप्पो कम्पनीले आफ्नो A9 2020लाई चाहिँ नेपालमा 35,000 रुपियाँमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ सेप्टेम्बरको सेकेन्ड विकमा चाहिँ ग्लोबली रूपमा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। यसको साथसाथ चाहिँ नेपालमा पनि ओप्पो कम्पनीले आफ्नो यो मोबाइललाई चाहिँ छिटै नै लन्च गर्ने तयारी गरिरहेको छ। र साथीहरू, यसको टक्करमा चाहिँ भिभो कम्पनीको S1 र सामसुङ ग्यालेक्सीको M40 रहेका छन्। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नु होला, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक नेम युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.